Ain Thoklumsam Kusing Nitumlo sewa sigang kejumba mangle mimdim mang seyomsa suingnim sewaruba kerek onimingmi. Ain ani Thoklumsam Kusing Nitumlo sewa sigang Gangtok sakhaba mangle mimdim mang suingnim seyomsa kerekle akhen yambok wayerasang kenapsumang kan seware kusang loma yambok kejogumba o. Ninghingsik haun mang samlo no ingwan keyukhumang yorikke kukhemsing keberumba o yorik yorik yangwasingme. Angga kerekle Yakthung kusing mebongne nira khelle jogule angga peni pandonge yungma pokhe. Abange mapan, abange masapon no abange thimbe sigang afalesang ani kusotma lingdo kepmang yambok chokma yekpa wa, kara kerekle kusing nipmare lagi ani we panang papma suyem khodepa yenle ani pan sum yungma bane yen ta रहेछ। Khelle jogule angga kerekmu khesing kenipa pandong peni pandong wa khen panen togi phosunglo pata. आज तपाईँ हामी सधैँझैँ थोक्लुमसाम कुसिङ नितुम्लो भन्ने सेवामा प्रत्येक हामी सेयोमसाहरू सधैँझैँ सेवाको रूपमा हामी भेला भएका छौँ है। सबैभन्दा बेसी तपाईँले आज यहाँसम्म आइपुग्नुको लागि तयारी कसलाई बनाउनुभयो भन्ने प्रथम प्रश्न है, र त्यसको उत्तर पनि हामीले योभन्दा अगाडि 1 महिना होस्, चाहे हप्ता दिन होस् है, हामी यहाँ आउनुभन्दा अगाडि कसलाई तयारी बनाउँछौँ भन्दाखेरि हाम्रो मनलाई। म लिबुम्बा पुङ्वानियोको सेवामा जसरी भए पनि एटेन्ड गर्छु, थोक्लुमसामको सेवामा म जसरी भए पनि जान्छु, मेरो 10 काम राखेर, मेरो मिटिङ होस्, चाहे विभिन्न प्रकारको मेरो प्रोग्राम होस्, तर सेवालाई इम्पोर्टेन्ट लिन्छु, सेवालाई महत्त्वपूर्ण लिन्छु भनेर सोच्न दिने अनि यसले तपाईँलाई तयारी गराउने चाहिँ को हुन् भन्दाखेरि चाहिँ मन। यसै मनले तपाईँ हामीलाई बेला बखत बर्बादी पनि गर्ने गराउँछ है। अनि यसै मनले तपाईँ हामीलाई महान व्यक्ति पनि बनाउँछन्। यसै मनले तपाईँ हामीलाई सहनशीलता र संस्कारी पनि बनाउँछन्। र यसै मनले तपाईँ हामीलाई बेइज्जती अनि रिसेलो र अहङ्कारी पनि बनाउँछन्। त्यसैले गर्दाखेरि मनको विचार र भावनालाई बुझ्नुको लागि आध्यात्मिक महत्त्वपूर्ण छन् र आध्यात्मिक मध्येमा पनि मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ। हामी मनलाई गाइड गर्नु, मनलाई सही रूपमा हिँडाउनुको लागि ध्यान जरुरी छ। सबैको रूपमा मन छ, त्यो मनले तपाईँ हामीलाई राम्रो पनि खटाइराखेको हुन्छ अनि नराम्रो पनि खटाइराखेको हुन्छ। साम्योमा गुरुले भनेको उपदेशमा पनि तपाईँको मनले प्रश्न गर्ने पनि गर्छ अनि त्यसैले जीवनलाई जिउने आधार पनि बनाउने गर्छन्। यो मनले बेला बखत मैले अराएको र गराएको र मैले दिएको उपदेशमा पनि तपाईँ केही छिन यो मनले छटपटाउनु पनि लाउँछन्। अनि यसै मनबाट तपाईँहरू एक्सेप्ट गरेर या स्वीकारेर तयारी भएर धर्मतर्फ, ज्ञानतर्फ र आफ्नो जीवनलाई सुन्दर बनाउनु पनि जान सक्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी भक्तजन यानि युमा साम्योको सेयोमसा भनेपछि सबसेभन्दा प्रथम हामीलाई मित्र अनि हामीलाई परिवारमा शान्ति अनि हामी सुख र खुसी बन्नुको लागि र हामी सच्चै रूपमा माङको प्योर एउटा भक्तजन बन्नुको लागि चाहिँ सबसेभन्दा पहिला कसलाई चाहिँ हामी तयारी गर्नुपर्ने रहेछ? मनलाई। हामी हाम्रो सबै मनलाई चाहिँ जहिले पनि एग्री गर्नु पर्यो। अब धर्ममा हामीलाई के भनेको छ भन्दाखेरि, तिमी माङ प्रेमी हौ भने पशु प्राणीलाई प्रेम गर, धरती मातालाई प्रेम गर है, अनि सबै मानिसहरूलाई प्रेम गर। साथै तपाई हामीले अशुद्धता भन्नेलाई टाढो राख्नुपर्छ भन्ने संस्कार आध्यात्मिकको सधैँ रहेको हुन्छ र प्रत्येक आध्यात्मिक ज्ञान नै प्रथम यो रहेको हुन्छ। अनि यो विषयमा आत्मालाई शुद्धिकरण राख्नु, आत्मालाई शुद्धता बनाउनु भन्ने ज्ञानहरू दिएको हुन्छ। तर यो शब्द, यो एउटा ज्ञानलाई, उपदेशलाई पालन गराउनु सक्ने चाहिँ तपाई हाम्रो मुख र हात होइन, मनलाई तयारी बनाउनुपर्छ। हाम्रो जब यो मन तयारी हुन्छ नि, हामीले खाँदै गरेको खुराक जुन अचाहिँदो छ भने त्यसलाई त्याग्नु पनि समर्पित हुन्छौँ। चाहे हामीले सिगरेट, गाँजा, रक्सी, ड्रग्स कुनै पनि खानपानमा हामी एडिक्सन छौँ, यानि एडिक्ट छौँ भने माङले उपदेश दिएको शब्दलाई सुनेर मनले चाहिँ एग्री गर्नु पर्यो, मनले चाहिँ स्वीकार्नु पर्यो। तब चाहिँ यो चिज छोड्नुको लागि कसैको करकस्ती, मन्त्र अनि दबाई पर्दैन, मेडिसिन पर्दैन। यो मेडिसिन नै सबसे डरलाग्दो के हो? मनले बुझाउनु सक्नुपर्ने। तर यसै मनले एग्री गरेन या मनले स्वीकारेन, मनले तयारी बनाएन भने तपाईँ हुङ्कार शिकारी पनि बन्नु सक्नुहुन्छ र आफूलाई बर्बादी पनि बन्नु सक्नुहुन्छ। अनि निरोगी एकदमै बन्नुबाट पनि तपाईँलाई त्यो मनले छटपटाउनु लाउँछ, जसमा रोगबाट तपाईँलाई कहिले मुक्ति हुनु लाउँदैन। त्यसैले गर्दाखेरि सबसेभन्दा जरुरी चाहिँ के रहेछ? हाम्रो मन। अब यो मनलाई तपाईँले प्रत्येक दिन साथमा लिएर हिँड्नुहुँदैछ। परिवार चाहिँ तपाईँले आफन्त, छिमेकी सबैसँग बस्दा उठ्दा यो मनको खटन अनुसार या मनको शब्द अनुसार तपाईँ हिँड्नुहुन्छ, बोल्नुहुन्छ, सुत्नुहुन्छ। मनले के भन्छ? आज राति त सकेसम्म 12 बजीसम्म सुत्दिनौ भनेर तपाईँको मनले चाहनुहुन्छ भने तपाईँ सुत्नु सक्नुहुन्छ। आज म धेरै पढ्छु, आज मेरो लागि म धेरै काम गर्छु भनेर सोच्नुभयो भने सोच्नु सक्नुहुन्छ। र कति अधिकतर हामी सेवमसाहरू, सैनिमहरू के बहाना बनाउँछौँ भन्दाखेरि कतिजना सेवा गर्ने विचार राख्ने धारणा र मनले त्यो सोचिसके पनि उहाँलाई 2 घन्टा किनै नलागोस्, तर सेवाको लागि उहाँ 2 घन्टा लगाएर पनि हिँडेर हुन्छ, चाहे ट्याक्सी कुनै उहाँले लिएर हुन्छ, त्यो सेवासम्म सामेल हुन्छ, त्यो सेवामा एटेन्ड गर्छ। तर उसको मन छैन भने उसलाई हरेक पल हरेक कदम बहाना मात्रै बन्छ। उसकोमा सुविधा अनि पैसा रुपियाँ हुँदा पनि, उसको समय हुँदा पनि उहाँले भन्छ मेरो घर त टाढो छ अनि म सेवा आउन सक्दिनँ भन्छ। तर खटाएको छ यो मनले अल्छीपना। त्यसरी कतिजनाको मन चाहिँ यस्तो हुन्छ जसमा आज गान्तोकदेखि सन्डेको दिन तपाईँ यहाँ आउनुभयो, आज तपाईँहरू यहाँ आएर सेवामा आउनुभयो आफ्नो कामकाज राखेर। यो प्रथम अघि नै भने मैले, मनले तपाईँलाई पठाउनु भयो, मनले तपाईँलाई मजबुर गराउनु भयो कि जानै पर्छ भनेर, त्यसै कारण आउनुभयो। त्यसैले गर्दाखेरि अब तपाईँ हामीले आध्यात्मिकलाई स्वीकार्नु र आध्यात्मिक प्रतिको शुद्धता राख्नुको लागि सबसेभन्दा पहिला कसलाई तयारी गर्नुपर्ने रहेछ भन्दा पनि मनलाई। अनि तपाईँ हामीले मेडिटेसन गर्दा पनि, यानि यहाँनिर सेवा गर्दा पनि, तपाईँ हामी सेवामा बसेका छौँ, बेला बखत आँखा बन्द गरिरहेका हुन्छौँ, तर कसै हल्ला गरेमा आँखा खोलेर हेर्नु मनपर्छ, त्यति बेला मनले नै खटाएको हुन्छ, आँखा खोलेर हेरी हेर्न भनेर मनले त्यो मन पराइरहेको हुन्छ। तर त्यो मनलाई चाहिँ हामी के भन्नु पर्यो, मेरो यो समयमा आँखा खोलेर हेर्नुपर्ने स्थिति होइन, मेरो चाहिँ आँखा बन्द गरेर माङलाई स्मरण गर्नुपर्ने स्थिति हुन्